साथीहरू, first of all sound video clear छ कि छैन एकचोटि कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार, शाखा अधिकृत, सुरक्षा विभागतर्फ असही, इन्सपेक्टर, क्याडेट, विभिन्न संस्थानहरूको यदि तपाईँहरूको करिकुलम, तपाईँहरूको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने, सुजन तिरुवा सरले फोन गर्नुभएको छ। ल, यदि तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस, यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ है। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरूको साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome. त्यहाँ कल रिसिभ गर्नु। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। Good evening. र कहाँ कहाँबाट जोइन हुनुभएको छ त्यो पनि कमेन्ट गर्नु होला। तपाईँहरू कुन कुन ठाउँबाट जोइन हुनुभएको छ कमेन्ट गर्नु होला। र के को तयारी गर्दै हुनुहुन्छ र अझै भन्नुपर्दा रेडी हुनुहुन्छ भने रेडी पनि लेख्नु होला। ल, लालबन्दीबाट भन्नुभएको छ कसैले। ल, सुजन सरको क्लास अब उता स्टार्ट भइरहेछ साथीहरू। ल ल, राधे राधे। ल, अरू कहाँ कहाँबाट जोइन हुनुभएको छ? नमस्कार, गुड इभिनिङ। ल, वन पाले तयारी भन्दै हुनुहुन्छ। ल, गुड इभिनिङ, welcome everyone, नमस्कार। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, मैले 1 मिनट तपाईँहरूको समय लिएँ र यो 1 मिनट भित्र तपाईँहरू यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै यो रेपिड रेस म अगाडि बढाइहाल्छु साथीहरू। र तपाईँहरू यहाँ चाहिँ स्क्रिनमा हाम्रो यहाँ चाहिँ अफरहरूको बारेमा पनि देखिसक्नु भएको छ होला। यो नयाँ वर्ष 2082 को पम्पाज एजुकेसनद्वारा सञ्चालनमा ल्याएको सम्पूर्ण कोर्सहरूमा के के अफरहरू छ त्यो पनि यहाँ स्क्रिनमा देखाइएको छ। नभए हाम्रो अफिसको नम्बरमा पनि सम्पर्क गरेर बुझ्दा हुन्छ। ल, जय श्री कृष्ण, जय श्री राम। ल, दमकबाट, काठमाडौँबाट। ल साथीहरू, ल अब 20 सेकेन्ड, सुर्खेतबाट, बाँकेबाट। र यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोस् है साथीहरू, यसलाई सेयर पनि गर्नु होला, तपाईँहरूको यहाँ सेयर पनि काउन्ट हुन्छ। ल, म मधेसबाट, कुन जिल्ला मधेसको? ल, सुजन सरको क्लास उता स्टार्ट भइरहेछ क्या। ल, अफर अफर अफर। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब चाहिँ यो क्वाड सेसन, यो रेपिड रेस अगाडि बढाए साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। क्वेसनहरू त्यस्तो खासै गाह्रो छैन, एकदम सजिलो सजिलो क्वेसनहरू छ। एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? बुध ग्रह, शुक्र ग्रह, पृथ्वी अनि त्यसरी मङ्गल। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। ल, कैलालीबाट। ल, हाम्रो अल ओभर नेपालकै 77वटै जिल्लाबाट साथीहरू सहभागी हुनुभएको छ, उहाँहरूलाई एकमुष्टमा हार्दिक स्वागत गरे। खै मेरो रिप्लाई भनेर ल के ल भन्नुहोस् त। ल, सर्लाहीबाट। ल, गुड इभिनिङ, नमस्कार। ल, बैतडीबाट। ल, एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? बुध ग्रह, शुक्र ग्रह, पृथ्वी, मङ्गल। यसको सही एन्सर के हो त साथीहरू? एकापट्टि चिसो र अर्कोपट्टि तातो भनेको सूर्यदेखि सबैभन्दा नजिकको कुन ग्रह छ र सबैभन्दा सानो कुन ग्रह छ? बुध। बुध है, बुध। यसको सही एन्सर बुध। अब तपाईँहरू यसरी बुझ्नु होला, यो शुक्र ग्रहको बारेमा भन्नुपर्दा पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह, अझै भन्नुपर्दा पृथ्वीको जुम्ल्या ग्रह, अझै भन्नुपर्दा सुन्दरताको प्रतीक, अझै भन्नुपर्दा रहस्यमय ग्रह, यस्ता यस्ता उपनामले चिनिन्छ है। र यो पृथ्वी भनेको हामी सबैलाई थाहा छ, सजीव प्राणी बस्ने एक मात्र ग्रह। अब यो मङ्गल भनेको यसरी बुझ्नु होला साथीहरू। यसको पनि धेरै त्यो के भन्दैछ व्याख्याहरू छ, धेरै पोइन्टहरू छ, तर यहाँ चाहिँ तपाईँहरू रेड प्लानेट भनेर मैले एउटा पोइन्ट भने रातो ग्रह। ल, एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह भन्यो भने बुध ग्रह। ल, बुध ग्रह एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजनाले बुध दिनुभएको छ? 187 जना साथीहरूले। 1 नम्बरमा अम्बिकाजी हुनुहुन्छ, 2 नम्बरमा शेषाजी, 3 नम्बरमा लक्ष्मीजी, 4 नम्बरमा मानजी, 5 नम्बरमा नर्मयाजी। ल अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन् साथीहरू। क्वेसन नम्बर 2 मा गए, प्रश्न नम्बर 2 तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। ल भारतको जयनगरदेखि महोत्तरीको बिजुलपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको? अप्सन ए विक्रम सम्वत 2080 असार 31, अप्सन बी विक्रम सम्वत 2080 असार 21, अप्सन सी विक्रम सम्वत 2080 असार 11, अप्सन डी विक्रम सम्वत 2080 असार 1। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। 159 सेयर भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद। आज पनि 400 सेयर कटाउनु होला। र अब नयाँ वर्षमा तपाईहरुको सबै सोचेको आँटेको चाहेको कुराहरू पुरा होस् भनेर अग्रिम शुभकामना पनि मैले व्यक्त गरेँ। ल सेयर गर्नुहोस् है। भारतको जयनगरदेखि महोत्तरीको बिजुलपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो त? यहाँ चाहिँ धेरैजनालाई यो मितिहरूमा कन्फ्युजन हुन सक्छ। 2080 साल असार भनेको 3 को महिना, यसरी बुन्नुहोस् 3 3 1 यसरी बुन्नु होला, असार 31। ल असार 31 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरू कतिजना? 71 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा राजेशजी, 2 नम्बरमा विनुजी, 3 नम्बरमा वन्दनाजी, 4 नम्बरमा लिलुजी, 5 नम्बरमा पुनमजी, 6 नम्बरमा रामबिनाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल प्रश्न नम्बर 2, भावर प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए, यहाँ 5वटा बक्स भयो, ल केही छैन। Option A 8.5%, option B 4.5%, option C 12.7%, option D 29.5%। यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। भावर प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? अब तपाईहरुलाई लोकसेवाले नेपालको कुल क्षेत्रफलको तराईले कति प्रतिशत त्यसरी क्वेसन सोध्दैन। अब क्वेसन कसरी सोध्छन् त? नेपालको कुल क्षेत्रफलको खास तराईले कति प्रतिशत, भावर प्रदेशले कति प्रतिशत, चुरेले कति प्रतिशत, मध्यभूमिले कति प्रतिशत। यहाँबाट बारम्बार क्वेसन सोधेको छ साथीहरू, यसलाई भिभिआई क्वेसनको रूपमा पनि राख्नु होला, धेरै पटक सोधेको छ। भावर प्रदेशले, यसलाई भेरी भेरी इम्पोर्टेन्ट, तपाईहरू तराईको तीनवटै विभाजन, पहाडको पनि तीनवटै, हिमालको पनि तीनवटै विभाजन राम्ररी पढेर जानु होला। भावर प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत त? 4.5%, 4.5%। खास तराई भन्नुपर्दा या त मुख्य तराई भन्नुपर्दा खास तराईले कति प्रतिशत त साथीहरू? खास तराईले 4%। भित्री मधेसले कति प्रतिशत त? 8.5। यसरी सबै जोड्नु भयो भने तराई पुरै आउँछ 17%। त्यसरी अब यो चुरे क्षेत्रले 12.7, चुरे क्षेत्रले 12.7, चुरे क्षेत्रले 12.7। त्यसपछि यो चाहिँ मध्यभूमि हो, मध्यभूमिले कति प्रतिशत त? 29.5। अर्को एउटा आउँछ महाभारत, महाभारत श्रेणीले कति प्रतिशत त साथीहरू? 25.8%। ल यसरी विभाजनहरूको पर्सेन्ट याद गरेर जानुपर्ने हुन्छ। ल यसको सही एन्सर बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। ल भेरी गुड, धेरैजनाले सही एन्सर दिनुभएको छ, 160 जना साथीहरूले। 1 नम्बरमा रञ्जनाजी, 2 नम्बरमा देविकाजी, 3 नम्बरमा रविन्द्रजी, 4 नम्बरमा मनिषाजी, 5 नम्बरमा धर्मेन्द्रजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। अब नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल सार्कको 14औं शिखर सम्मेलन भारतको नयाँ दिल्लीमा कुन मितिमा बसेको थियो? सन् 2005, सन् 2007, सन् 2008, सन् 2010। र यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई व्यापकभन्दा व्यापक सेयर गरिदिनु होला। सार्कको 14औं शिखर सम्मेलन 236 सेयर भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आज पनि 400 सेयर कटाउनु पर्यो, हिजो चाहिँ कटाउनु भएको थियो, त्यसको लागि पनि हृदयदेखि धन्यवाद व्यक्त गरेँ। सार्कको 14औं शिखर सम्मेलन भारतको नयाँ दिल्लीमा कुन मितिमा बसेको थियो त? ल धेरैजनाले डी भन्नुभएको छ, बी भन्नुभएको छ। यहाँ सुन्नुहोस् है, यो किन इम्पोर्टेन्ट छ त? मैले किन अरू सम्मेलनलाई मध्यनजर गरेर सोधिनँ, किन यो 14औं शिखर सम्मेलनलाई नै ध्यानमा राखेर सोधेँ त? किनभने यही मितिमा अफगानिस्तान के भएको थियो त? सार्कको सदस्य भएको थियो। 2007 अप्रेल 4 थाहा छ कि छैन? हो। 2005 भनेको 13औं शिखर सम्मेलन बङ्गलादेशको राजधानी ढाकामा बसेको थियो, त्यतिखेर ल्याउने निर्णय भएको थियो। 2007मा के भएको थियो त साथीहरू? अफगानिस्तान प्रवेश गरेको थियो। It means यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। मैले क्लासको क्रममा सबै मिति लेखाइसकेको छु, 18वटै शिखर सम्मेलनको मिति लेखाइसकेको छु। ल, कतिजनाले मिलाउनु भयो? 86 जना साथीहरूले मात्र मिलाउनु भयो। 1 नम्बरमा सङ्गीताजी, 2 नम्बरमा पूजाजी, 3 नम्बरमा झुपालालजी, 4 नम्बरमा जानकीजी, 5 नम्बरमा मनिलजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छन्। ल, बिमस्टेकको वातावरण तथा जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? भुटान, बङ्गलादेश, नेपाल, भारत। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। बिमस्टेकको वातावरण तथा जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? या त वातावरण तथा जलवायु परिवर्तन क्षेत्रको नेतृत्व कुन राष्ट्रले गरिरहेछन् त बिमस्टेकको 7वटा सहयोगको क्षेत्रहरूमध्ये? ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्। हाम्रो 924 जना साथीहरू प्रत्यक्ष लाइभमा जोइन हुनुभएको छ। उहाँहरूले एउटा एउटा, धेरै गर्नु पर्दैन, एउटा एउटा सेयर गरिदिनु भयो भने 900 सेयर हुन्छ क्या। बिमस्टेकको वातावरण तथा जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो त साथीहरू? यसको सही एन्सर भुटान। जलवायु भन्ने बित्तिकै भुटान। नेपालले के गरिरहेछन् त? जनसम्पर्क। 7वटा सहयोगको क्षेत्रमध्ये नेपाल जनसम्पर्क, जनसम्पर्क। अब अझै भन्नुपर्दा यो बङ्गलादेश, बबाट बङ्गलादेश, बबाट व्यापार लगानी, व्यापार लगानी तथा विकास, व्यापार लगानी, व्यापार लगानी। यो भारत, भारतले के त विपद व्यवस्थापन, प्रकोप व्यवस्थापन, आतंकवाद नियन्त्रण, या त भारतले सुरक्षाको काम, सुरक्षा, प्रकोप व्यवस्थापन, विपद व्यवस्थापन। अब कुन बाँकी रह्यो? श्रीलङ्का, विज्ञान प्रविधि र नवप्रदान। श्रीलङ्का विज्ञान प्रविधि र नवप्रवर्धन है। त्यसपछि अब कुन बाँकी रह्यो साथीहरू? थाइल्यान्ड, थाइल्यान्ड पनि हो, थाइल्यान्ड कनेक्टिभिटी, कनेक्टिभिटी। त्यसपछि म्यानमार, म्यानमार, म्यानमार कृषि तथा खाद्य व्यवस्थापन, कृषि तथा खाद्य व्यवस्थापन। नेपालको एकदम इम्पोर्टेन्ट छ नेपाल जनसम्पर्क है। अहिले 7वटा सहयोगको क्षेत्रमध्ये कसले के के को नेतृत्व गरिरहेछ त्यसको बारेमा मैले यहाँ भने। ल, कतिजना साथीहरूले ए एन्सर दिनुभयो, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, यस्तो सजिलो क्वेसन किन बिगार्नु भयो? 70 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा शान्तिजी हुनुहुन्छ, 2 नम्बरमा अविरलजी, 3 नम्बरमा अनिलजी, 4 नम्बरमा लिलोजी, 5 नम्बरमा विक्रमजी, 6 नम्बरमा करणजी। ल, अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन् साथीहरू, हेर्नु होला। अब नेक्स्ट क्वेसनमा गएँ। ल, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल, भक्तपुरको पुरानो नाम के हो? मण्डपगिरी, युपग्राम, खोपीग्राम, मिनिगल। ल, फेसबुक लाइभमा 1K+ साथीहरू सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई हृदयदेखि स्वागत गरे र विनम्र के रिक्वेस्ट पनि गरे त एउटा एउटा सेयर गरिदिनु होला। ल, 882 सेयर भइसकेको छ, त्यसको लागि हृदयदेखि धन्यवाद। भक्तपुरको पुरानो नाम के हो साथीहरू? मण्डपगिरी, युपग्राम, खोपीग्राम, मनिगल। ल, मेरो नाम आउँदैन त, यहाँ नआए पनि टेन्सन नलिनुहोस् के, तपाईँहरूको लोकसेवाको इक्जाममा आओस्, यहाँ नआए पनि केही छैन साथीहरू, लोकसेवाको इक्जाममा आओस् त्यही ठुलो कुरा। ल, भक्तपुरको पुरानो नाम के हो त साथीहरू? भक्तपुरको पुरानो नाम खोपीग्राम, खोपीग्राम है। पुरानो नामहरू सोधिरहेको हुन्छ, जस्तै विराटनगरको गोग्राम, यो मण्डपगिरी भनेको नगरकोट, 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 नगरकोट। यो युपग्राम भनेको कुन त साथीहरू? ललितपुर हैन, ललितपुर, ललितपुर, ललितपुरको पुरानो नाम। ल ललितपुर नै होला, ललितपुर। र यो मिनिगल भनेको पाटन, पाटन। ल साथीहरू, सही एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर पनि काउन्ट भइरहेछ साथीहरू। 104 जना साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा जानकीजी हुनुहुन्छ, 2 नम्बरमा सानो भाटजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा फेरि जानकीजी, 5 नम्बरमा कृष्ण नानुजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए र तपाईँहरू कतिवटामा कतिवटा मिलाउनु भयो भनेर पनि चेक हुन्छ यहाँ। र अझै भन्नुपर्दा एटलिस्ट 10वटा मिलाउने प्रयास गर्नुहोस् है, किनभने अब त पासिङ मार्क्स चाहियो। ल अस्ति नायब सुब्बामा विराटनगरको वाडा सङ्ख्या सोधेको थियो, अब के सोधिन सक्छन् त? भरतपुर महानगरपालिकामा कतिवटा वाडा सङ्ख्या छन्? 33वटा, 32वटा, 29वटा, 19वटा, यसरी पनि क्वेसन सोधिन सक्छ है साथीहरू। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। यता पनि आउनु पर्यो। ल ठिक छ, ल मनमा नै मिल्यो, तर एकजना स्थायी सरको हेरेर बिग्रियो। ल केही छैन। ल साथीहरू फेसबुक अरूको किन हेर्नु पर्यो, आफ्नो एन्सरमा कन्फिडेन्ट हुनु पर्यो नि। ल भरतपुर महानगरपालिकामा कतिवटा वडा सङ्ख्या छन् त साथीहरू? फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनु होला र अझै विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गर्नु होला। र डेली 9 बजे तपाईँहरूको यो रेपिड रेस हुन्छ र मेरो युट्युब च्यानल पनि छ जीके विथ दीपक शाह, र फेसबुक पेज पनि छ एउटा नयाँ जीके विथ दीपक शाह, त्यहाँ पनि तपाईँहरूलाई जीके रिलेटेड कन्टेन्टहरू म राखिदिन्छु। भरतपुर महानगरपालिकामा कतिवटा वडा सङ्ख्या छन् त? 29वटा। यसलाई यसरी सम्झिँदा हुन्छ साथीहरू, तपाईँहरूलाई थाहा होला महानगरपालिका 6वटा छन्, विराटनगर, वीरगञ्ज, ललितपुर, भरतपुर, पोखरा, काठमाडौँ। यो जनसङ्ख्याको आधारमा सानोदेखि ठुलो, यो भनेको विराटनगर, विराटनगर। विराटनगरमा सबैभन्दा कम वडा सङ्ख्या छन्, कतिवटा छन् त साथीहरू? 19वटा। सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका कुन हो त? विराटनगर। यही क्वेसन सोधेको थियो नायब सुब्बामा। वीरगञ्जमा कतिवटा छन् त? 32वटा छन्, 32वटा। यो ललितपुर र भरतपुरमा बराबर छन्, ललितपुर र भरतपुरमा दुईटैमा बराबर छन्, कति छन् त? 29वटा। सबैभन्दा बढी पोखरामा छन् 33वटा। सबैभन्दा बढी नै नेपालकै सबैभन्दा बढी चाहिँ कुन स्थानीय तहमा त? पोखरामा। ल त्यसपछि काठमाडौँ, काठमाडौँमा 32वटा, 32वटा। र नगरपालिका हुनलाई मिनिमममा 9वटा वडा चाहिन्छन्, म्याक्सिमम 35। गाउँपालिका हुनलाई मिनिमममा 5 र म्याक्सिमममा 21। यो पनि कुराहरू विचार गर्नुहोला। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 197 साथीहरूले सी एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। जानकीजी हुनुहुन्छ, सानुजी हुनुहुन्छ, जुनुजी हुनुहुन्छ, जानकी, अनि त्यसै गरी कृष्ण नानु, अरू अरू साथीहरू पनि यहाँ जस्तै उहाँले 7वटामा 4वटा मिलाउनु भयो, एकदम राम्रो हो। उहाँले विपिनजीले 7वटामा 4वटा, ल 7वटामा 5वटा, अमरजी त्यो पनि धेरै राम्रो हो। अरू अरू पनि साथीहरू धेरैभन्दा धेरै मिलाउने प्रयास गर्नुहोला। नेक्स्ट क्वेसनमा गए साथीहरू, र पम्पाज एजुकेसनले विभिन्न प्रोग्राम, पम्पाज एजुकेसनद्वारा सञ्चालनमा आएको विभिन्न प्रोग्राममा वर्षभरिकै ठुलो अफरहरू छ र तपाईँहरू एकचोटि इनरोल भइसकेपछि इक्जामको अघिल्लो दिनसम्म यदि तपाईँहरूले सोच्नु भएको छ यो 2082 मा म यो सेवातिर प्रवेश गर्छु, तपाईँहरू अहिलेदेखि नै एडमिसन गर्दा हुन्छ, किनभने पछि पनि त्यही फी हो, अहिले पनि त्यही, इक्जामको अघिल्लो दिनसम्म पढ्न पाउनुहुन्छ एक वर्षसम्म। ल शब्दविधा कसको कृति हो? मानदेव, अंशु वर्मा, नरेन्द्र देव, प्रताप मल्ल। ल यसको सही एन्सर के हो? ल यो फेसबुक लाइभलाई अझै सेयर गर्नु पर्यो, अझै 1100 साथीहरू सहभागी हुनुभएको छ, 1200 1300 पुर्याउनु पर्यो साथीहरू। ल शब्दविधा कसको कृति हो? मानदेव, अंशु वर्मा, नरेन्द्र देव, प्रताप मल्ल। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। शब्दविधा कसको कृति हो त? अंशु वर्मा, अंशु वर्मा। अब अंशु वर्माको बारेमा भन्नुपर्दा ल नेक्स्ट क्वेसनमा हामी गइहाल्यो, सरी है। ल ठिकै छ, अंशु वर्मा। ल यो क्वेसन गरिहालौँ पहिले। कुन मल्ल राजाले आफ्नो राज्यलाई कान्तिपुर, पाटन र भादगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? जयस्थिति मल्ल, यक्ष मल्ल, रत्न मल्ल, जयप्रकाश मल्ल। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोला।
ल कोशी प्रदेशको चाहियो भनेर भन्नुभएको छ, यो सबैलाई काम लाग्छ क्या, जीके सबैलाई लाग्छ। ल अब विशेष गरी कोशी प्रदेश पनि त्यो गराउँछु र यसलाई सेयर गरिदिनु होला म्याक्सिमम भन्दा म्याक्सिमम। कुन मल्ल राजाले आफ्नो राज्यलाई कान्तिपुर, पाटन, भादगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएको थियो त साथीहरू? यसको सही एन्सर हो यक्ष मल्ल। यक्ष मल्ल, यक्ष मल्लले कान्तिपुर, पाटन, भादगाउँ, कान्तिपुर, पाटन, भादगाउँ गरी नेपाललाई तीन भागमा विभाजित गरे। It means विखण्डन पनि गर्यो भनेर बुझ्दा हुन्छ। कान्तिपुर कसलाई दियो त? रत्न मल्ल, जसको अन्तिम राजा को भयो त? जयप्रकाश मल्ल। अब कान्तिपुरको अन्तिम मल्ल राजा भन्यो भने जयप्रकाश मल्ल, जयप्रकाश, जयप्रकाश। त्यसरी पहिलो मल्ल राजा भन्यो भने रत्न मल्ल। पाटन कसलाई दियो त? रन, अन्तिम तेज नरसिंह। अनि त्यसरी भादगाउँ कसलाई दियो त? राई, अन्तिम चाहिँ को त साथीहरू? रञ्जित मल्ल, रञ्जित मल्ल। ल यति जाने पुग्छ। यसको सही एन्सर बी हो। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई। ल कतिजनाले बी एन्सर 296। अब सेयर रुक्यो है, यसलाई अझै बढाउनु पर्यो। एक नम्बरमा हाम्रो सरी है नेवरानी कान्छीजी हुनुहुन्छ, दुई नम्बरमा चन्द्रदेवजी, तीन नम्बरमा अनिसाजी, चार नम्बरमा अम्बिकाजी, पाँच नम्बरमा रिताजी। ल अरू अरू साथीहरूको नाम पनि 6 नम्बर तिलाजी। ल टप 5 सम्म हाम्रो सबै लेडिज साथीहरू नै एकजना हाम्रो चन्द्र यादवजी हुनुहुन्छ। ल अरू साथीहरू पनि यसको सही एन्सर दिनुभएको छ, उहाँहरूको पनि नाम यहाँ यस प्रकारको छन् साथीहरू। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। लिच्छवी कालमा मालपोत सम्बन्धी कार्य गर्ने निकायलाई के भनिन्थ्यो? मापचोक अधिकरण, कुथेर अधिकरण, लिङ्गवल अधिकरण, सुल्ली वा सल्ली हुन्छ। ल ठिक छ, सुल्ली अधिकरण। लिच्छवी कालमा मालपोत या त जग्गा जमिन सम्बन्धी भूमि सम्बन्धी मामिला हेर्ने निकाय कुन थियो त साथीहरू? मापचोक, कुथेर, लिङ्गवल, सुल्ली। ल ल यसको सही एन्सर के हो त? ल हाम्रो लाइनमा विवाह गर्ने उमेर कति हो सोध्दैन, लोकसेवाले सोध्दैन है त्यो क्वेसन। ल लिच्छवी कालमा मालपोत सम्बन्धी कार्य गर्ने निकायलाई के भनिन्थ्यो साथीहरू? यसको सही एन्सर कुथेर हो। कुथेर, कुथेर। It means Licchavi कालमा मालपोत सम्बन्धी कुथेर। यो मापचोक भनेको यसरी बुझ्नु साथीहरू, पारिवारिक विशेष गरी विवाह सम्बन्धी विच्छेदको कुराहरू, पारिवारिक मामिला, पारिवारिक मामिला चाहिँ मापचोकले, लिङ्गवलले कुलो खानेपानी सार्वजनिक मामिला, कुलो तथा खानेपानी सम्बन्धी, खानेपानी सम्बन्धी मामिला चाहिँ लिङ्गवल। यो सुल्ली वा सल्लीले पञ्च अपराध, पञ्च अपराध सम्बन्धी, पञ्च अपराध, पञ्च अपराधभित्र पाँचवटा मुख्य अपराध चोरी, हत्या, परस्त्रीगमन, राजद्रोह, अपराधको मतियार। ल कतिजनाले सही एन्सर दिनुभयो? 156 जना साथीहरूले सही एन्सर दिनुभयो। एक नम्बरमा साया क्विनजी, दुई नम्बरमा कृष्णाजी, तीन नम्बरमा जानकीजी, चार नम्बरमा हरिभक्तजी, पाँच नम्बरमा एसकेजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, एकचोटि अझै यसलाई तपाईँहरू बुस्टअप गरिदिनुहोस्, it means अझै एकचोटि चाहिँ सेयर गरिदिनुहोस्। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल मडागास्कर टापु कुन महासागरमा अवस्थित छन्? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरू महासागर। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। म त पुरानो लाइभमा गएर कमेन्ट गरेको। ल अनि किन नाम आइरहेको छैन भनेर मनमा आयो होला है प्रश्न। ल यसको सही एन्सर के हो त साथीहरू? मडागास्कर टापु कुन महासागरमा अवस्थित छन्? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरू महासागर। यसको सही एन्सर के हो त साथीहरू? भेरी गुड, हिन्द महासागर, इन्डियन ओसियन, हिन्द महासागर। तर सबैभन्दा धेरै टापुहरू भन्यो भने यही प्रशान्त महासागरमा छन् साथीहरू, सबैभन्दा धेरै टापुहरू।
र विश्वकै सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड भनेको आन्ध्र महासागर। मडागास्कर टापु कुन महासागरमा अवस्थित छन्? हिन्द महासागर। ल हिन्द महासागर एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 97 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा नेपालजी, 2 नम्बरमा अघिदेखि मेरो नाम किन आएन किन आएन भन्दै हुनुहुन्छ, यहाँ 1 नम्बरमा आयो, 6वटा मिलाउनु भयो तपाईँले 11वटामा। 2 नम्बरमा सोनमजी, 3 नम्बरमा लोकसेवा विशेषजी, 4 नम्बरमा यादव सुनिलजी, 5 नम्बरमा सया क्विनजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गरिदिनु होला। ल यो क्याल्डेरा केसँग सम्बन्धित छन्? भूकम्प, ज्वारभाटा, ज्वालामुखी, वायु। यसरी पनि क्वेसनहरू सोधिरहन्छ। जस्तो अस्ति एकचोटि के सोधेको थियो त कटोपक्षी केसँग सम्बन्धित छ भनेर। सबैको त्यहाँ एसएमएस काउन्ट हुन्छ है। एबिसिडीमा एन्सर दिनु होला र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर पनि गरिदिनु होला। कालडेरा केसँग सम्बन्धित छ साथीहरू? भूकम्पसँग, ज्वारभाटासँग, ज्वालामुखीसँग, वायुसँग। यसको सही एन्सर के हो त? ज्वालामुखीसँग, ज्वालामुखीसँग सम्बन्धित छ। सी एन्सर दिनुभएको सम्पूर्ण र कोटो पक्षी पनि केसँग सम्बन्धित छन् त? यही ज्वालामुखीसँग। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 99 साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा जुनुजी, 2 नम्बरमा रविन्द्रजी, 3 नम्बरमा मुस्कानजी, 4 नम्बरमा जानकीजी, 5 नम्बरमा कृष्णा नानुजी। ल हाम्रो टप 10 भित्र पर्नु भएको साथीहरू उहाँहरू हुनुहुन्छ है। र यहाँ कम समयमा छिटो समयमा एन्सर दिनुभएको साथीहरू पनि यहाँ यसरी हुनुहुन्छ। ल एटलिस्ट तपाईँहरू 10 भन्दा माथि मिलाउने प्रयास गर्नु साथीहरू, 10 भन्दा माथि जति मिलाउनु भयो त्यति राम्रो के। ल नेपालसँग हवाई सम्झौता भएको पहिलो देश कुन हो? नर्वे, फ्रान्स, भारत, चीन। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्। ल यहाँ प्रायः जसो विशेष गरी लोकसेवाले सोधिसकेको क्वेसन र आगामी इक्जामहरूमा सोधिने खालको सम्भावित प्रश्नहरू छन्। नेपालसँग हवाई सम्झौता भएको पहिलो देश कुन हो? नर्वे हो कि फ्रान्स हो कि भारत हो कि चीन हो? Comment it. खोइ त हाम्रो सेयर पनि घट्यो, लाइभमा पार्टिसिपेट पनि घट्यो। ल ठिकै छ। नेपालसँग हवाई सम्झौता भएको पहिलो देश कुन हो त साथीहरू? भारत। भारत कहिले त साथीहरू? 1964 नोभेम्बर 26 हैन। ल अनि अहिले नेपालको हवाई सम्झौता कतिवटा देशसँग पुगिसकेको छ त? 42वटा देशसँग। सबभन्दा अन्तिममा कुन हो त? स्विजरल्यान्ड। अन्तिम भन्नुपर्दा कुन हो त साथीहरू? अन्तिम स्विजरल्यान्ड, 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 अन्तिम स्विजरल्यान्ड हो। कहिले त यो स्विजरल्यान्ड? 2024, 2024 यो 4 2 कति हुन्छ? 6। कुन छ त? फेब्रुअरी छ। ल त्यसरी पनि सम्झिँदा हुन्छ। ल यसको सही एन्सर सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभयो? 182 जना साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा सुजाताजी, 2 नम्बरमा जियाजी, 3 नम्बरमा तिलाजी, 4 नम्बरमा गोमाजी, 5 नम्बरमा तुलसीजी, ल 6 नम्बरमा सोनमजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। लेडिज फर्स्ट भन्छ नि, लेडिजहरू नै फर्स्ट भएछ। ल यतातिर पनि जुनुजी हुनुहुन्छ, 2 नम्बरमा मुस्कानजी, 3 नम्बरमा कृष्ण नानुजी, 4 नम्बरमा सोनु भट्टजी, 5 नम्बरमा रविन्द्रजी। ल नेक्स्ट क्वेसनतिर गए साथीहरू। क्वेसन नम्बर 14 तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल सियाम कुन देशको पुरानो नाम हो? थाइल्यान्डको, इरानको, म्यानमारको, श्रीलङ्काको? यसको सही एन्सर के हो? हो र आजको अप्सन के? एकजना हाम्रो साथीले गेस गर्नुभयो होइन, त्यस्तो होइन है, रेन्डम छ। सियाम कुन देशको पुरानो नाम हो? थाइल्यान्ड, इरान, म्यानमार, श्रीलङ्का। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। मेरो नाम आएन भनेर टेन्सन नलिनुहोस्, यहाँ नआए पनि इक्जाममा तपाईँहरूको नाम आओस्। ल सियाम कुन देशको पुरानो नाम हो त साथीहरू? थाइल्यान्ड। पछि यहाँ थाई बसोबास भएका मान्छेहरूको बहुलता बढी भएको हुनाले थाई भूमि भनेर थाइल्यान्ड नाम राखियो है। पहिले चाहिँ यसको नाम के थियो त? सियाम। यो इरान भनेर सोधिसकेको छ। इरानको पुरानो नाम भन्यो भने पर्सिया, पर्सिया, पर्सिया है।
त्यसै गरी यो म्यानमारको पुरानो नाम हामी सबैलाई थाहा छ बर्मा, बर्मा। र यो श्रीलङ्काको सिलोन होइन, सिलोन, यही त हो सिलोन, सिलोन। ल यसको सही एन्सर थाइल्यान्ड सिएम कुन देशको पुरानो नाम हो? यसको सही एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सही एन्सर दिनुभयो? 102 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा इन्द्रजी हुनुहुन्छ, 2 नम्बरमा अनिलजी, 3 नम्बरमा सोनमजी, 4 नम्बरमा जोबियाजी, 5 नम्बरमा गणेशजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको पनि नाम त्यहाँ माथि स्क्रिनमा देखाइएको छ टप 10 भित्र। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भयो? विक्रमसम्म 2079 साल चैत्र 10 गते, विक्रमसम्म 2079 साल फागुन 10 गते, विक्रमसम्म 2078 साल माघ 12 गते, विक्रमसम्म 2078 साल चैत्र 10 गते। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस्। ल त्यहाँ को को सेयर गर्नुभएको छ त्यो पनि आइरहेछ। लोकसेवा विशेषजी, दीपक शाहजीले सेयर गर्नुभएको छ, यसरी सायद देखाउँछ है हेरो। ल अरू अरू साथीहरू धेरैजनाले गर्नुभएको छैन, मलाई थाहा छ है। ल 12 जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भयो? यहाँ म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ। ल तपाईँहरूलाई जे सही लाग्छ साथीहरू, अरूको कुरा नसुनेर आफ्नो एन्सर दिनु होला। ए सरी सानो भट्टजी। ल यसो हो साथीहरू, यदि कसैको नाम चाहिँ अब नामैहरू तपाईँहरूको यति धेरैको नाम, अब कसको नाम के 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 हुन्छ प्रोनाउन्सिएसन गर्न यदि गाह्रो भयो भने नरिसाउनु होला। ल ठिक छ। यसको सही एन्सर के हो त साथीहरू? 2079 साल चैत्र 10 गते। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। अहिलेको वर्तमान जनसङ्ख्या it means यसरी भन्नुहोस्, 12औं जनगणना 2078मा लिएको जनगणना अनुसार अहिलेको कुल जनसङ्ख्या कति छ त? 2,91,64,578 होइन, 78 सालमा भएको थियो 78। र तपाईँहरू यसरी बुझ्नुहोस्, यसमा कुनै पनि डिजिटहरू रिपिट भएको छैन क्या, त्यसरी पनि सम्झिँदा हुन्छ। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले ए एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू 195। 1 नम्बरमा जुनुजी हुनुहुन्छ, 2 नम्बरमा मुस्कानजी, 3 नम्बरमा सोनु भट्टजी, त्यसै गरी 3 नम्बरमा कृष्ण नानुजी, 4 नम्बरमा रविन्द्रजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। ल हो, my census my participation है। ल यसको सही एन्सर धेरैजनाले मिलाउनु भएको रहेछ। नेक्स्ट क्वेसनतिर गयो। नेक्स्ट क्वेसन, नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ? गोदावरी ललितपुर, सिलगढी डोटी, तानसेन पाल्पा, त्यसरी पोखरा कास्की। ल यसको सही एन्सर के हो साथीहरू? ल ब्रह्माण्डबाट पनि सोधेन त अब के गर्ने। ल नाम नआए पनि मेरो नाम लिइदिनु, नामै गाह्रो छ। फुयलजी यस्तै नाम थियो है। ल यसको सही एन्सर के हो? ल शनि ग्रहको उपग्रह कति छ? 274 छ है। पहिले 146 थियो, अहिले भर्खरै 128 वटा नयाँ खोज भएर 276 छ। ल यसको सही एन्सर के हो त साथीहरू? Very good. नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ त? सिलगढी डोटी। किन त साथीहरू? काठमाडौँमा जस्तो किसिमको हावापानी छ नि सेम त्यस्तै किसिमको हावापानी यो ठाउँमा पाइएको हुनाले, सेम त्यस्तै किसिमको वातावरण भएको हुनाले कान्छी नेपाल भनेर यही ठाउँलाई चिनिन्छ। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभएको छ? ल 350 सेयर भयो है। अब चाहिँ तपाईँहरू यसलाई 400 मात्रै पुर्याइदिनुहोस्, अरू केही पर्दैन। शिशिरजी हुनुहुन्छ 2 नम्बरमा, भरतजी 3 नम्बरमा, अप्सराजी 3 नम्बरमा, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा धनाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अहिले पनि 16वटामा 16वटै मिलाएर 1 नम्बरमा जुनुजी हुनुहुन्छ, 2 नम्बरमा मुस्कानजी, 3 नम्बरमा सानु भट्टजी, 4 नम्बरमा कृष्ण नानुजी। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल क्वेसन नम्बर 17, अवस्थितिको आधारमा तल दिएका नदीहरू पूर्वबाट पश्चिमको क्रम कुन सही हो? या कुन सही हुन्छ, कुन सही हो भनेर यहाँ क्वेसन मार्क्स हुन्छ। ल कुन सही हो? तमोर, दुधकोशी, इन्द्रावती, त्रिशुली, कालीगण्डकी। दुधकोशी, तमोर, इन्द्रावती, त्रिशुली, कालीगण्डकी। तमोर, दुधकोशी, त्रिशुली, इन्द्रावती, कालीगण्डकी। दुधकोशी, तमोर, इन्द्रावती, कालीगण्डकी, त्रिशुली। ल यसको सही एन्सर के हो? अहिले नेपालको कान्छो जिल्ला रुकुमपुर हो, एक समयमा कालीकोट थियो है। ल यसको सही एन्सर के हो त साथीहरू? अवस्थितिको आधारमा तल दिएका नदीहरूको पूर्वबाट पश्चिम। अब पूर्वबाट पश्चिम तपाईहरुलाई थाहा छ, त दुलिता सुई भनेर, यो त दुलिता सुई यो भनेको कोशीको हो कि होइन? त्यसपछि त्रिबुध मामासेका, त्रिबुध मामासेका, मामासेका। त्यसपछि साठु तिमु हुबुसे, साठु तिमु हुबुसे भनेर यसरी पढ्नु भएको छ, साठु तिमु हुबुसे। यो पुरै के त पूर्वदेखि पश्चिमको क्रम। अब यहाँ हेर्नुहोस् है, पहिले तबाट तमोर, तमोर छ यसमा, यसमा पनि छ। ल अब 50-50% मा झर्यो। अरुण, अरुण त छैन। दुधकोशी, दुधकोशी यसमा पनि छ, यसमा पनि छ। त्यसपछि लिखु, लिखु छैन है। तामाकोशी पनि छैन। सुनकोशी छ त साथीहरू? छैन। इन्द्रावती, इन्द्रावती कसमा छ? यसमा छ, यसमा त्रिशुली, यो रङ भयो। ए यसको सही एन्सर इन्द्रावती, त्यसपछि त्रिशुली, त्यसपछि बुढी गण्डकी, त्यसपछि दरौदी। ल ए यसको सही एन्सर भयो। सही एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले ए एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ 178 साथीहरूले। 1 नम्बरमा तुलसीजी, 2 नम्बरमा प्रदीपजी, 3 नम्बरमा रविनाजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा नवीनजी, 6 नम्बरमा किरणजी। उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। अहिले पनि 17वटामा 17वटै मिलाएर 1 नम्बरमा जुनुजी हुनुहुन्छ, 2 नम्बरमा मुस्कानजी, 3 नम्बरमा सानुजी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। ल गौरीशङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसरी सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज र शिवपुरी राष्ट्रिय निकुञ्ज, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज र मकालु वरुण राष्ट्रिय निकुञ्ज। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल बल्ल बल्ल नाम आयो टपमा। ल प्रदीपजी धेरै धेरै बधाई छ। ल गौरीशङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ त? यसको सही एन्सर के हो? र पम्पाज एजुकेसनमा तपाईहरुलाई मैले के भने त साथीहरू, यो नम्बरमा सम्पर्क गरेर अहिले हरेक कोर्सहरूमा अफर छ है, हरेक कोर्सहरूमा अफर छ। यो अफर तपाईहरु ग्र्याब गर्नुहोला। यो नम्बरमा तपाईहरु वाट्सएप कल मेसेज पनि गर्दा हुन्छ। र पम्पाज एजुकेसनमा यत्तिकै म तपाईहरुलाई भर्ना हुन भन्दिनँ। यहाँ चाहिँ टिम हेर्नु होला, टिचर टिम कस्तो कस्तो छ, कसरी पढाइ हुन्छ। धेरै प्रोग्राममा हामी हात हालेर सबैलाई त्यो खिचडी बनाएको जस्तो गर्दैनौँ। हामीले चाहिँ लिमिटेड प्रोग्रामहरू चलाइरहेछौँ, जस्तै अब चाहिँ नायब सुब्बा खरिदारी हो हाम्रो विशेष, अनि त्यसपछि चाहिँ संस्थानहरूमा नेपाल टेलिकम र एनइए भइरहेछ। र अझै भन्नुपर्दा शिक्षक सेवा निमावि प्रावि अहिले त्यही भइरहेछ, र अरू चाहिँ असहाय इन्सपेक्टर क्याडेट, त्यति हो। ल गौरीशङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ त? यसको सही एन्सर के हो त? लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। किनभने यो तीनवटा जिल्ला दोरासी भन्ने जिल्लामा फैलिएको छ, दोलखा, रामेछाप र सिन्धुपाल्चोक, दोरासी है हो। It means Langtang भनेको यो सेनु र सिन्धुपाल्चोक, नुवाकोट र रसुवा जिल्लामा फैलिएको छ। त्यसरी यो भन्नुपर्दा सगरमाथा राष्ट्रिय निकुञ्ज सगरमाथा र केही भाग हल्का सोलुखुम्बुमा छोइएको छ। It means दुईटाको बिचमा यो गौरीशङ्कर संरक्षण क्षेत्र छ। त्यही भएर यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र कतिजनाले ए एन्सर दिनुभयो? 119 जना साथीहरूले ए एन्सर दिनुभयो। अहिले पनि 1 नम्बरमा जुनुजी नै हुनुहुन्छ, 2 नम्बरमा मुस्कानजी, 3 नम्बरमा सोनु भट्टजी, त्यसै गरी सानु भट्टजी 3 नम्बरमा, 4 नम्बरमा जानकीजी, 5 नम्बरमा कृष्ण नानुजी। ल 6 नम्बरमा निशा शाहजी, 7 नम्बरमा राम पण्डितजी, उहाँहरूलाई पनि धेरै धेरै बधाई। 8 नम्बरमा रविन्द्रजी हुनुहुन्छ, 9 नम्बरमा अमरजी, 10 नम्बरमा भावनाजी। ल अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छ। कतिवटामा कतिवटा, जस्तो उहाँ रविनाजीले 18वटामा 11वटा मिलाउनु भएको छ, एकदम राम्रो। उहाँ चाहिँ ढिलो आएर अहिले 2वटा मात्रै मिलेको छ। एस ठकुरीजीले पनि 18वटामा 10वटा मिलाउनु भयो। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल दिगो विकासको लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोलको नम्बर 1 मा कुन लक्ष्य पर्दछ? Zero hunger, no poverty, quality education, good health and, यहाँ गुड हुन्छ साथीहरू, good health and wellbeing, good हुन्छ साथीहरू। ल यसको सही एन्सर के हो? ल कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नु होला है। ल यसको सही एन्सर के छ कमेन्ट गर्नु होला। ल सेयर गरिदिनु भएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल दिगो विकासको लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोलको लक्ष्य नम्बर 1 मा के छ त? गरिबीको अन्त्य, नो पोभर्टी, अनि त्यसपछि जिरो हङ्गर, त्यसपछि गुड हेल्थ एन्ड वेलबिङ, त्यसपछि क्वालिटी एजुकेसन है, त्यसपछि जेन्डर इक्वालिटी। तपाईहरुलाई थाहा होला 17वटा एसडीजी याद गरेर जानुपर्ने हुन्छ। यसको सही एन्सर बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभयो? ल टोटल चाहिँ हाम्रो कतिजना, र मेरो युट्युब च्यानल पनि छ साथीहरू, त्यो पनि तपाईहरुलाई जानकारी गराए। अलरेडी थाहा भएको साथीहरूलाई ठिकै छ, नभए नयाँ साथीहरू जीके विथ दीपक शाह छ, त्यहाँबाट पनि हेर्नु होला। इन्द्र तामाङजी हुनुहुन्छ, मुस्कानजी हुनुहुन्छ, ताराजी हुनुहुन्छ, त्यसरी अरू साथीहरू शान्तिजी हुनुहुन्छ, एसकेजी हुनुहुन्छ, त्यसरी एस ठकुरीजी हुनुहुन्छ। ल अन्तिममा म टप 10 भित्र पर्नु भएको सम्पूर्ण साथीहरूको नाम पनि देखाउँछु। ल लास्ट क्वेसन, विज्ञानसँग सम्बन्धित वाक्यहरूमध्ये तलको कुन फुल फर्म गलत छ? HTML hyper text markup language, LCD liquid crystal display, CRT cathode ray tube, LED light emitting diode है। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल यो चाहिँ अब टेक्निकल ल्याङ्ग्वेजहरू चाहिँ इङ्ग्लिसमै हुन्छ, इङ्ग्लिस आउँदैन, इङ्ग्लिस म जस्तै होला तपाईँको पनि कमजोर। ल ठिकै छ, तर पनि गर्नु पर्यो है ट्राई। ल विज्ञानसँग सम्बन्धित वाक्यहरूमध्ये तलको कुन फुल फर्म गलत छ त? यसको सही एन्सर के हो त साथीहरू? ल सही एन्सर के हो कमेन्ट गर्नुहोस्। सर शनि ग्रहको मैले भने त प्रमोदजी, शनि ग्रहको 274वटा भइसकेको छ, पहिले 146 थियो, अहिले फेरि 128 थपिएको छ। ल यसको सही एन्सर के हो त साथीहरू? सी क्याथोड रे ट्युब हुन्छ, रोड ट्युब हुँदैन, रे। यसरी पनि तपाईँहरू लजिक लाउन सक्नुहुन्छ, रे ट्युब है। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 71 साथीहरूले मात्र सही एन्सर मिलाउनु भएको छ। टेक्निकल कुराहरूमा तपाईँहरू पनि नलेज कम छ साथीहरू। 1 नम्बरमा जुनुजी हुनुहुन्छ, 2 नम्बरमा सानुजी, 3 नम्बरमा कृष्ण नानुजी। ल हेर्नुहोस् त, जुनु सानो कृष्ण नानु, ल राइमिङ नै मिल्यो है। यो हो त हाम्रो लेडिज साथीहरू नै आज भोलि टप गर्दै हुनुहुन्छ। अनि यति धेरै मार्क्स लिएर कहाँ जानुहुन्छ तपाईँहरू? ल कति कसको कति कतिवटा मिल्यो त्यो अब म देखाउन गएँ साथीहरू। ल यहाँ हेर्नुहोस् है, 20वटामा 19वटा जुनुजी, 20वटामा 19वटा कृष्ण नानुजी, त्यसरी 20वटामा 19वटा सानुजी, 18वटा जानकीजी, मुस्कानजी, राम पण्डितजी। ल राम पण्डितजी 6 नम्बरमा, निशा शाहजी 7 नम्बरमा। उहाँहरू चाहिँ हाम्रो हरेक रेपिड रेसमा टप 10 भित्र पर्नुहुन्छ। त्यसरी यो 8 नम्बरमा सिर्जनाजी, 9 नम्बरमा भावनाजी, ल 10 नम्बरमा जानकीजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। टप 10 भनेको it means 10। Deepak Shahji हिजो चाहिँ फर्स्ट आउनुभयो, ल ठिकै छ, आज चाहिँ 13वटा मिलाउनु भएको छ, राम्रै हो, 22 नम्बरमा पर्नु भएको छ।
ल हाम्रो एमबी राउतजी उहाँले पनि 20वटामा 12वटा। तपाईँहरूको फर्स्ट पेपर चाहिँ राम्रो छ साथीहरू, अब सेकेन्ड र थर्ड पेपरलाई पनि फोकस गर्नु होला। ल हाम्रो उहाँ पनि रविनाजी पनि 10वटा भित्रै पर्नुभयो। ल यहाँ चाहिँ चिनिराख्ने साथीहरू शान्तिजी भयो, मनिषाजी भयो, उहाँहरू पनि। ल हाम्रो धर्मेन्द्रजी 10वटा, त्यसरी प्रेमजी उहाँ पनि 10वटा भित्रै पर्नु भएको छ। ल कतिजना साथीहरू त 72जना साथीहरू, it means 1100मा 72। राजा न्यौपानेजी किन आज तपाईँ त 73मा पर्नुभयो? पहिला त तपाईँ टप 10 भित्र it means first पनि आउनु भएको छ कतिचोटि। ढिलो जोइन भएर हो कि नेट स्लो भएर हो कि? ल नेटले लग्यो केही छैन, टेन्सन नलिनुहोस्। यहाँ जेसुकै भए पनि टेन्सन नलिनुहोस् है, तपाईँहरूको इक्जाममा राम्रो होस्। यहाँ चाहिँ तपाईँ अन्तिम आएर पनि उता इक्जाममा राम्रो आउनु भएको छ भने त्यो राम्रो हो क्या, भन्नुभयो नि। इक्जाममा राम्रो गर्नु पर्यो। यहाँ चाहिँ कुनै साथीहरूलाई होइन मेरो यति थोरै मिल्यो म त पास गर्न सक्दिनँ भनेर नसोच्नु होला, यो अभ्यास मात्रै हो। लोकसेवा कहिलेकाहीँ लोकसेवा जस्तो पनि काम गर्छ, थाहा छ कि छैन? त्यही भएर निर्धक्क भएर राम्ररी पढेर निरन्तर साथ आफ्नो पढाइलाई निरन्तरतामा राखेर इक्जाम दिन जानु पर्यो, राम्रो हुन्छ है। ल अब चाहिँ मैले भने साथीहरू तपाईँहरूलाई अहिले पम्पाज एजुकेसनमा क्लासहरू भइरहेछ र हाम्रो क्लासहरूमा अफर पनि छ, त्यो पनि जानकारी गराए। यो नम्बरमा तपाईँहरू सम्पर्क गर्नुहोला। र अन्तिममा भन्नुपर्दा हाम्रोमा विशेष गरी अब नासु नयाँ कोर्स, त्यसरी खरिदार, टिएससी शिक्षक सेवा आयोग, एनटिसी, त्यसरी एनइए र एसआई इन्सपेक्टर यति भइरहेछ, एसआई इन्सपेक्टर यति कोर्सहरू भइरहेछ है। यी कोर्सहरूमा तपाईँहरू इनरोल हुन चाहँदै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। र बागमती प्रदेशको हिजो भर्खरै भ्याकेन्सी खुल्यो र त्यसको तयारी गर्न चाहँदै हुनुहुन्छ भने त्यसको फर्स्ट पेपर अहिले चाहिँ हामी गराइरहेछौँ, किनभने अहिले हाम्रो टार्गेट भनेको खरिदारको इक्जाम नजिक आइरहेछ, खरिदारको अब असारसम्ममा इक्जाम छ, तिनीहरूलाई फोकस गर्न धेरै समय लाग्छ क्या। त्यही भएर यतातिर पनि हात हालेर यतातिर पनि बिग्रियो भने गाह्रो हुन्छ, अब टिम मिल्यो भने त्यो बेग्लै कुरा हो, नभए अहिले चाहिँ हामी यी कोर्सहरूलाई फोकस गरिरहेछौँ। तर फर्स्ट पेपर चाहिँ मजाले तपाईँहरू ढुक्क भएर पढ्दा हुन्छ। ल अरू केही डाउट छ साथीहरू? टिएससी हुन्छ, टिएससी मात्र अहिले 2000मा भइरहेछ। शिक्षक सेवा तपाईँहरू निमाविमा एडमिसन गरिसकेपछि प्राविसम्म फ्रीमा पाउनुहुन्छ 2000मा मात्र। ल किन एक्जामको अप्सन दिँदैन एपमा? त्यो एप रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, अहिले सर एकछिनमै जोइन हुनुहुन्छ, उहाँले जानकारी गराउनुहुन्छ। ल आजलाई यति गर्दै भोलि फेरि 9 बजे भेट्ने बाचा गर्दै र बिहान पनि 6 बजे क्लास छ साथीहरू, त्यो पनि जानकारी गराए। भोलि 9 बजे भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस् त, शुभरात्रि, have good night, see you tomorrow. Thank you everyone, thank you so much.
ल सरलाई धेरै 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 धन्यवाद। हामी यसरी नै नियमित 9 बजे हाम्रो सरले, दीपक सरले ऱ्यापिड रेस यो खरिदार विशेष लिएर आउँदै हुनुहुन्छ र साथीहरूले सोधिरहनु भएको छ, टिएससी को लागि सोधिरहनु भएको छ, अन्य क्लासेसहरूको लागि सोधिरहनु भएको छ। हाम्रोमा सबै क्लासेसहरू भइरहेका छन् साथीहरू र पम्पाज एजुकेसनमा क्लासेसहरूको कुराहरू म सबै कुराहरू तपाईँलाई जानकारी गराउनु नै छु। त्योभन्दा पहिला तपाईँहरू के को तयारी गर्दै गर्नुभएको छ भन्नुहोला र पम्पाज एजुकेसनको एपमा निःशुल्क डाउनलोड गरेर इन्स्टल गरेर तपाईँहरूले रजिस्टर गरेर निःशुल्क रूपमा इक्जाम दिन मिल्ने, डेमो क्लासहरू दिन मिल्ने सुविधा हामीले तपाईँहरूलाई गराएका छौँ। त्यही भएर तपाईँहरूले पम्पाज एजुकेसनको एप्लिकेसन चाहिँ एकचोटि डाउनलोड गर्नुहोला र केही समस्या छ केही छ भने भन्नुहोला, म तपाईँहरूलाई सहजीकरण गर्ने नै छु। र निःशुल्क रूपमा अहिले 7 दिनको निःशुल्क यो ओरिएन्टेसन अथवा नियमित डेमो क्लासेसहरू भइरहेका छन् साथीहरू, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। र के को तयारी गर्दै गर्नुभएको छ भन्नुहोला, म तपाईँहरूलाई अवश्य सहजीकरण गर्नेछु है त। ल तपाईँहरूलाई भोलि बिहान 6 बजे मर्निङ 6 to 7 PM चाहिँ हाम्रो टिएससी है, निमावि र माविको सरी प्राविको फर्स्ट पेपरलाई टार्गेट गरेर जीके को क्लास भइरहेको छ, तपाईँहरू जोडिन सक्नुहुन्छ है।
र इभिनिङमा चाहिँ हाम्रो 6 to 7 PM चाहिँ एजुकेसन भइरहेको छ र फेरि 7 to 9, 10 PM नै हाम्रो जिके भइरहेको छ है। यसरी चाहिँ हामीले कभर गर्छौँ र तपाईँहरूले भोलि बिहानको लागि 9811332116 र पासकोड चाहिँ 2025 मा जोडिन सक्नुहुन्छ है। भोलि बिहान 6 बजे यो जुम आइडी पासवर्डमा आउन सक्नुहुन्छ। आज किन आइक्यूको पुरै भएन भन्नुभएको छ। आइक्यूको चाहिँ फुल कोर्स फुल क्लास भएको थियो तर नो लाइभ। आज हामीले जस्ट फर 20 मिनट्स चाहिँ हामीले डेमोको रूपमा तपाईँहरूले हेर्न मिल्छ, क्लास भइरहेको छ भनेर सूचना दिनको लागि हामीले जस्ट लाइभ गरेका थियौँ, नत्र एडमिसन गरेको साथीहरूलाई त फुल नै भयो है, एपबाट भयो, तर लाइभमा चाहिँ हामीले सबै दिन सक्दैनौँ। यो कमान्डो क्लास हो साथीहरू, आजबाट सुरु भएको छ। जिके को हाम्रो 7 to 8:30 भएको छ एक लट, अर्को भनेको अहिले पनि भइरहेको छ 9 to 10 PM चाहिँ हाम्रो विश्वको इतिहास भइरहेको छ र 6 to 7 चाहिँ 7 PM चाहिँ हाम्रो के भयो, आइक्यू भयो। अब भोलिबाट डेढ डेढ घन्टा जान्छ है, 7देखि 6देखि 7:30, 7:30देखि 9 र 9देखि 10:30सम्म जाने हुन्छ, त्यो हुन्छ। र शिक्षक सेवा आयोगको लागि हो भने हाम्रोमा बिहान 6 बजीदेखि 7 बजीसम्म जिके, 6 बजीदेखि 7 बजीसम्म जिके, बेलुकाको 6देखि 7सम्म शिक्षा, बेलुकाको 6देखि 7 बजेसम्म शिक्षा र बेलुकाको 7देखि 10 बजीसम्म फेरि जिके हुन्छ र एक्जाम पनि हुन्छ, स्याटरडे स्याटरडे एक्जाम पनि हुन्छ। र तपाईँहरू जोडिनु भयो भने मात्र 2000 रुपिसमा हामीले न्यु इयर अफरमा लिएर आएका छौँ। एक्जामको अघिल्लो दिनसम्म प्राविको फर्म खुलेकै छैन, प्राविको फर्म खुलेपछि पनि एक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ। जिकेको टिएससीको जिके मात्र हो कि फर्स्ट पेपरको हो भन्नुभयो? फर्स्ट पेपरमा के को पर्यो? जिके पर्यो, एजुकेसन पर्यो, फेरि पाँचवटा क्वेसनहरू यो के को भन्नुभयो, कन्स्टिट्युसनको पर्यो, संविधानको, शिक्षा ऐन संविधानको पनि सोध्छ साथीहरू, कन्स्टिट्युसन, त्यसपछि आइसिटी हुन्छ र आइक्यू पनि हुन्छ। यसरी 100 मार्क्सकै हामीले तपाईँहरूलाई 2000 लिइरहेको छौँ, मात्र 2000। हेर्नुहोस् त, यो न्यु इयर अफर हो, नत्र हाम्रो फी चाहिँ 4000 रुपिज हो, 4000 रुपिज हो, अहिलेलाई 2000 छ। शिक्षक र खरिदारको लाई एक विक गर्नु पर्यो सर भन्नुभयो, होइन? अब खरिदारको त अब अन्तिम चरणमा कसरी हामीले डेमो दिनै सक्दैनौँ, धेरै गाह्रो हुन्छ, किनकि एडमिसन गरेकै साथीहरू त्यति धेरैजना हुनुहुन्छ, त्यही भएर हामीले दिन सक्दैनौँ। अब यो नेक्स्ट सेसनको लागि चाहिँ हामीले केही समयमा दिन्छौँ। यो कमान्डो क्लास हो साथीहरू, यो कमान्डो क्लासमा जोडिन चाहनुहुन्छ भने 999 मात्र तपाईँहरूले पे गर्नुपर्छ। यो हाम्रो एपकै चार्ज लाग्छ, एपको चार्ज मात्र मेन्टेनेन्सको लागि मात्र हामीले लिएको छौँ, नत्र तपाईँहरूलाई निःशुल्क जस्तै हो है। खरिदारको यो 20 दिनको क्लास पनि 1000मा मात्र, 1000मा के हुन्छ भन्नुहोस् त आजकल। तर पम्पाज एजुकेसनमा 1000मै तपाईँहरूले होल रेकर्डेड भिडियो पाउनुहुन्छ है, 55+ सेट पाउनुहुन्छ, model set, set exam with feedback. त्यसपछि तपाईँहरूले डेली 5 आवर्सको क्लास पाउनुहुन्छ, हरेक दिन जिके हुन्छ, हरेक दिन आइक्यू हुन्छ, हरेक दिन क्वार सेसन हुन्छ, हरेक दिन एक्जाम हुन्छ। अब यदि 5 बजीदेखिको 5देखि 6 बजीसम्मको एक्जाम दिनुभएको छैन भने भर्खरै हाम्रो एपबाट पनि दिन मिल्छ। नासुको क्लास पनि हुन्छ। अब नासुको न्यू ब्याचको लागि चाहिँ अब हामीले सुरु गर्दैछौँ। अहिले नै जोडिनु भयो भने तपाईँहरूको लागि 6000 रुपिसमा है 12 मन्थ प्लस क्लास लिन पाउनुहुन्छ। अहिले फर्स्ट पेपरको यही खरिदारको कमान्डो लिँदै गर्नुहोस्, कमान्डो क्लास लिँदै गर्नुहोस् र तपाईँहरूको यो खरिदारको एक्जामको टार्गेट सकिने बित्तिकै नासुलाई नै फोकस गरेर हामीले गर्छौँ है। एक्जामको अप्सन नै दिँदैन एपमा, के भएको होला सर भन्नुभयो रूपेश रोकायाजीले। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला अथवा टेक्निकल सपोर्टमा आउनुभयो भने हामी तपाईँहरूलाई सहजीकरण गराइदिन्छौँ है। ल अरू केही छ भने भन्नुहोस् र हाम्रो वेबसाइट अथवा हाम्रो एपको बारेमा म तपाईँहरूलाई देखाइदिन्छु। अप्सनै छैन भन्ने हुँदैन रूपेशजी, म तपाईँहरूलाई यहाँ भर्खरै देखाइदिइहाल्छु नि। तपाईँहरूले पम्पाज एजुकेसनको एप्लिकेसन यसरी देख्नुहुन्छ। ल रूपेश रोकायाजीले हेरिरहनु भएको छ भने हाम्रो एप यस्तो हुन्छ, हेर्नु होला है। तपाईहरुले ओपन गर्ने बित्तिकै न्यू भ्याकेन्सीमा जानुभयो भने हाम्रो भ्याकेन्सीहरू देखिन्छ है। त्यसै गरी नोटिसहरू हेर्न मन लाग्यो, वैशाख 3 गतेको अनलाइन क्लासको मर्निङको सेड्युल पनि हामीले राखेका छौँ, शिक्षक सेवा आयोगको छ र फिजिकलको पनि हाम्रोमा नायब सुब्बाको सेकेन्ड पेपरको एक्जाम छ भोलि है। यसरी हेर्न पाउनुहुन्छ। भर्खरै सुजन तिरुवा सरको क्लास भइरहेको रहेछ। यसरी जोइन क्लासमा थिच्नुभयो भने अटोमेटिक क्लासमा जोइन हुन्छ। र एक्जामको सेक्सन किन नहुने, यहाँ तलपट्टि एक्जाम सेक्सन देखिरहनु भएको छ, एक्जाम सेक्सनमा जानुस्, मोडल टेस्टमा जानुस्, यसरी देखिन्छ। लाइभ एक्जाममा पनि आज कति वैशाख 2 गते होइन, यसरी स्टार्ट नाउमा गएर यसरी क्लिक गरेर दिन मिल्छ। सुरुमा जी आइक्यू आएछ, यसरी आइक्यू हेर्नुहोस् अनि क्रमिक रूपमा गर्नु हो, के अरे श्रेणीक्रम पुरा गर्नुहोस् भन्ने छ। HVGTFREP अनि के हो त्यसपछि के हो, लगातार एउटामा टिक लगाउनुहोस् अनि माथिपट्टि नेक्स्टमा क्लिक गर्नुहोस्, एउटामा क्लिक लगाउनुहोस्, नेक्स्ट गर्नुहोस्, एउटामा क्लिक लगाउनुहोस्, नेक्स्ट गर्नुहोस्। यसरी चाहिँ एपबाट नै एक्जाम दिन मिल्छ। हाम्रोमा गुगल फर्म त्यस्तो केही पर्दैन, एपमै तपाईहरुले यति सजिलो तरिकाले एक्जाम दिन मिल्ने सुविधा गराएको छौँ। यसरी 43 नम्बरको एक्जाम दिन मन लाग्यो, यसरी चाहिँ मैले दिन पाएँ। ल हेर्नुहोस्, यसरी एक्जाम दिन पाउनुहुन्छ सजिलै हैन। यति यो सेटहरू चाहिँ 55वटा सेटहरू दिएको छौँ हामीले, मोडल सेट। हेर्नुहोस् त, क्वेसनको त तपाईँहरूलाई कति हो कति हो, तपाईँहरूले लास्ट इयर सोधेका क्वेसन्सहरू पनि पाउनुहुन्छ, सिलेबस पाउनुहुन्छ। सबमिट गरिसकेपछि मेरो त माइनसमा आएछ, हेर्नुहोस् त माइनसमा आएछ है, -1.6 भनेको नेगेटिभ मार्किङ थियो र अनि बल्ल देखायो है। यसरी चाहिँ देखिन्छ। एक्जाम दिइसकेपछि मैले कति मार्क्स लिएर आएँ भनेर यहाँ देखिएको छ, ल यहीँ देखिएको छ। अनि यसको एन्सर हेर्न मन लाग्यो भने यसरी देखिन्छ, यसमा पास्ट एक्जाममा गएर हेर्नुभयो भने देखिन्छ। र हामीलाई रेकर्डेड भिडियो हेर्न मन लाग्यो भने स्टडीमा गएर हेर्ने हो, र क्यालेन्डरमा पनि गएर कति तारिकको हेर्ने हो। आज 15 तारिक, आजको भिडियो त छैन, हिजोको भिडियो हेर्न मन छ भने हिजो चाहिँ नयाँ वर्ष क्लास भएन हैन, 13 तारिकको हेर्न मन छ भने यसरी देखाउँछ। हेर्नुहोस्, कार्य सम्पादन करार भनेर महेश सरले पढाउनु भएको छ, विश्वको इतिहास पढाउनु भएको छ सुजन तिरुवा सरले, सुशासन पढाउनु भएको छ महेश सरले। यसरी चाहिँ डेट वाइज नै तपाईँहरूले मजाले पढ्न पाउनुहुन्छ। यो पम्पाज एजुकेसनको एप हो है, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। पम्पाज एजुकेसन भनेर प्ले स्टोरमा सर्च गर्नुहोस्, यसरी देखाउँछ। र रिभ्यू पनि दिनु होला साथीहरू। यहाँ तपाईँहरूको 5000 डाउनलोड्स भइसकेको रहेछ। यसरी डाउनलोड गर्नु होला साथीहरू, हामीले यहाँ राखिदिएका छौँ। यो डाउनलोड गर्नुभयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। ल र यो डाउनलोड गरेर एकचोटि रजिस्टर गर्नुहोस्, आफैले हेर्न सक्नुहुन्छ। यहाँ यसरी दिएको हुन्छ, आफैले रजिस्टर पनि गर्न पाउनुभयो। मैले धेरै ट्राई गरेँ पुरानो क्वेसन हेरेर मिल्दैन भन्नुभयो। एडमिसन गरेको हो कि नगरेको है, एडमिसन गरेकोलाई सबैलाई राखिदिएका छौँ, अझै अपडेट गर्न बाँकी नै छ कतिपय, त्यो हेर्नु होला है। ल यति भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद, अन्तिमसम्म बस्दिनु भयो। हामी यसरी नै हरेक दिन बेलुका 9 देखि 10 बजीसम्म आउँछौँ, तपाईँहरू यसरी नै जोडिनु होला। र एडमिसन गर्न मन लागेको साथीहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हाम्रो जस्तो सुलभ शुल्क, धेरै फेसिलिटिज सायदै कसैले दिन्छ। राम्रोसँग तपाईँहरूले तयारी गर्नुभयो भने इनफ हुन्छ। पम्पाज एजुकेसनमा जोडिएर अझै योभन्दा पनि बढी फेसिलिटी दिने अरू पनि होला नि, तर तपाईँहरूकै हातमा पनि हुन्छ है। तपाईँहरूले पनि कतिले कतिको मेहनत गर्नुहुन्छ त्यसले पनि भर पर्छ साथीहरू। हामीले तपाईँहरूलाई चाहिने जति, दिनुपर्ने जति सबै दिन्छौँ। र विषय विज्ञ टिचरहरूद्वारा मुख्यतया भनेको तपाईँहरूकोलाई पढाउने शैली हो। धेरै साथीहरू धेरै ठाउँमा फ्रस्ट्रेसन भएर हाम्रोमा आउनुहुन्छ, किनभने हामीले धेरै स्लाइड सो गर्दै गर्दैनौँ, हामीले सबैमा स्मार्ट बोर्ड युज गर्छौँ, मेन हाम्रो पक्ष भनेको है। र रेकर्डेड भिडियो पाउनुहुन्छ एनी टाइम होइन, तपाईँहरूले रेकर्डेड भिडियोहरू हेर्न पाउनुहुन्छ, पिडिएफ फाइलहरू, नोटहरू दिन्छौँ, एक्जामको सेक्सन छ है, यसरी क्वाड सेसन गराउँछौँ। युट्युबमा के छ सर भन्नुभयो, पम्पाज एजुकेसन नै छ, एकदम सेलेक्टिभ छ है। युट्युबमा हेर्नुभयो भने हामीले राख्दिन त राखिदिएको छौँ, तर 5% मात्र राखिदिएको छौँ। भनेको 50वटा क्लास भयो भने कति दुईटा तिनवटा मात्र क्लास हुन्छ, त्यही पनि बिच बिचको मात्र हुन्छ है। त्यसरी चाहिँ तपाईँहरूलाई राखिदिन्छौँ। यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। 9851357120, 9811332116 मा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। यति कुरा तपाईँहरूलाई जानकारी गराउँदै आजलाई चाहिँ हामी यति नै गर्छौँ। भोलि बिहान 6 बजे जोडिनु होला। निःशुल्क 7 दिनको ओरिएन्टेसन क्लास र रेगुलर क्लास छ। भोलि बिहान 6 बजे यो जुम आइडी पासवर्डमा आउनुभयो भने तपाईँहरूले शिक्षक सेवा आयोगको विशेष गरी सामान्य ज्ञानको कुन लेभलसम्म पढ्नुपर्छ त्यो सबै हामीले तपाईँहरूलाई फेसिलिटी पढाउँछौँ र अन्य सेवा सुविधामा लाग्ने सेवामा लाग्ने साथीहरूलाई पनि उपयोग हुन्छ। जोडिनु होला, फेसबुक लाइभ पनि हुन्छ र यही जुम आइडी पासवर्डमा आउनुभयो भने बेस्ट है। यति भन्दै सबैजनालाई गुड नाइट। ल मेरो आवाज सुनिरहनु भएको छ भने सबैजनाले गुड नाइट लेख्नुहोस्। 2 मिनट हामी बस्छौँ अनि हामी आजलाई इन गर्छौँ। फेरि भोलि बिहानै हामी क्लासमा जोडिनु पर्ने हुन्छ। ल गुड नाइट सबैजनालाई, गुड नाइट सबैजनालाई, धेरै धेरै धन्यवाद है त।